पिक्चरको आयोजनामा Voice of Melody online singing competition 2021 मा यहाँहरूलाई फेरि पनि स्वागत अनि अभिवादन। म विपना थापाले अनि organize by New Day Pictures अमेरिकाबाट भनेदेखि आज हाम्रो प्री क्वार्टर फाइनलको रिजल्टलाई लिएर फेरि पनि म हजुरहरूको अघि आएकी छु। हाम्रो Voice of Melody online singing कम्पिटिसनका जजेसहरू हुनुहुन्छ पास्टर आइजक छेत्री जो सिक्किमबाट हुनुहुन्छ, एन्जेला मोक्तान जो सिक्किमबाटै हुनुहुन्छ, अनि सुषमा विश्वकर्माजी जो नेपालबाट हुनुहुन्छ भनेदेखि हाम्रो मिडिया इन्चार्जमा हुनुहुन्छ दिनेश डिजोन जो सिक्किमबाट जो नेपालबाट हुनुहुन्छ, अनि हाम्रो स्पोन्सर हाम्रो प्रड्युसर जो हाम्रो हुनुहुन्छ आइजक रसाइली जो अमेरिकाबाट हुनुहुन्छ। हुन्छ, सबैजना आइरहनु भएको छ। रिना शिलाले जय मसीह भनिराख्नु भएको छ, जय मसीह। सबैजनालाई म welcome गर्न चाहन्छु आजको यस अनलाइन सिङ्गिङ कम्पिटिसनको प्री क्वार्टर फाइनलको रिजल्टमा। अनि आज तपाईँहरूको बिचमा म एउटा परमेश्वरको वचनलाई पढेर म सुरु गर्न गइरहेकी छु। एफिसी 5:19 ले भन्दछ, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि जुन हाम्रो यो सिङ्गिङ कम्पिटिसन भइरहेको छ एकदमै टफ लेभलमा गइरहेको छ। अनि हाम्रो हातमा कन्टेस्टेन्टहरू 30 जना थियो भनेदेखि अब तपाईँहरूको बिचमा कन्टेस्टेन्ट 30 मध्येमा हामीले टप 20लाई हामीले सेलेक्ट गरेका छौँ, चुनेका छौँ हाम्रो जजेस अनि हाम्रो सम्पूर्ण टिमले। अनि आज जो जो पनि सेलेक्ट हुन्छ तपाईँहरूलाई म अगुवाई नै बधाई दिन चाहन्छु। अनि जो जो आज आउट हुन्छ तपाईँले मन नदुखाउनुहोस् होला। अनि परमेश्वरको निम्ति गाउँदै जानुहोस्, अघि बढ्दै जानुहोस्। एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन बजाउँदै तपाईँहरू अघि बढ्नुहोस्। अनि धन्यवाद छ जतिजनाले मलाई हेरिराख्नु भएको छ, मेरा सम्पूर्ण जतिजना कन्टेस्टेन्टहरू भोइस अफ मेलोडीका 30 जना जो कन्टेस्टेन्टहरू हुनुहुन्छ अनि जतिजना मेरो दर्शकहरूले मलाई हेरिराख्नु भएको छ भनेदेखि तपाईँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हाम्रो जतिजना कन्टेस्टेन्टहरूले हेरिराख्नु भएको छ, हाम्रो भोइस अफ मेलोडीका प्रतियोगीहरूले तपाईँहरूले यस भिडियोलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ तपाईँको फ्रेन्ड सर्कलमा। अनि जुन यो Voice of Melody online singing competition जो न्यू डे पिक्चर्सले आयोजना गरिएको एकदमै देश विदेशमा नै भइरहेको छ, एकदमै इन्टरनेसनली यो प्रोग्राम भइरहेको छ। अनि धेरैजना 300 भन्दा बढीले यस कम्पिटिसनमा भाग लिएका थिए भनेदेखि अहिले हाम्रो हातमा 30 जनाले जुन भाग लिनुभएको छ, अब 30 जनामा आज जुन मैले 20 जनाको नामलाई अनाउन्स गर्नुपर्ने छ। अनि तपाईँहरूले सुनिदिनुहोस्। अनि विशेष गरी अब म यो कार्यक्रमलाई म ढिलो नगरी म अघि बढाउन चाहन्छु। जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरूलाई स्वागत फेरि पनि। अनि हुन्छ, आजको म विशेष गरी अब टप 20मा जो जतिजना हाम्रो कन्टेस्टेन्टहरू अघि जानुहुन्छ तपाईँहरूको निम्ति म रुल्स एन्ड रेगुलेसन्सलाई म बताउन गइरहेकी छु। तपाईँहरूले विशेष गरी जतिजना अब सेलेक्ट भएर क्वार्टर फाइनलमा जानुहुन्छ तपाईँहरूको डेट रहेको छ, गीत पठाउने डेट रहेको छ 10 तारिक मेदेखि लिएर 15 तारिक, last closing date 10 May to 15 मेसम्म रहेको छ। अनि तपाईँहरूले अब आज 5 तारिक हो, भोलि 6 तारिक, तपाईँहरूको लागि धेरै टाइम छ। तपाईँले लास्टमा तपाईँले नपठाउनुहोस् होला, तपाईँले 10 तारिकदेखि नै तपाईँले पठाउन सक्नुहुन्छ आफ्नो भिडियोलाई। अनि तपाईँको लास्ट डेट रहेको छ 15th of May. अनि विशेष गरी तपाईँहरूले माइक्रोफोनै युज गर्नुपर्छ। जसरी तपाईँले यसपालि माइक्रोफोनलाई युज गर्नुभएको थियो, तपाईँले माइक्रोफोनलाई युज गर्नुहोस्।
अनि यसपालि भने तपाईहरुको लागि अलिकति अर्कै रहेको छ। के भनेदेखि तपाईहरुले दुईटा गीत गाउनु पर्नेछ। दुईटा गीतमा एउटा गीतमा तपाईहरुले आफ्नो इच्छाले जुन तपाईहरुलाई मनपर्छ तपाईले गाउनु पर्ने हुनेछ। तर गाउनुभन्दा अगाडि के छ भनेदेखि तपाईहरुले 2019, 2020 अनि 21 को गीतहरू तपाईले गाउन सक्नुपर्छ। जुनै पनि गीत तपाईले गाउनु पर्छ अनि तपाईले त्यो याद गरिदिनुहोस्। त्योभन्दा अगाडिको कुनै पनि गीत होइन। 2019, 20, 21 मा जति पनि गीतहरू रिलिज भएको छ तपाईले युट्युबमा सर्च गर्नुहोस्, तपाईले त्यहाँ पाउन सक्नुहुन्छ। अनि त्यहाँबाट तपाईले हेरेर तपाईले हेर्नुहोस् अनि त्यहाँनिर तपाईले गएर सर्च गर्नुहोस्, तपाईले त्यहाँ गीतहरू पाउन सक्नुहुन्छ। अनि तपाईले 19, 20, 21 मा जति पनि रिलिज भएको गीतहरू छ तपाईले त्यहाँबाट तपाईले गाउनु पर्नेछ यसपालि। अनि त्यही हो, तपाईको फर्स्ट चाहिँ आफ्नो इच्छाले तपाईलाई जुन गाउन मनपर्छ तपाईले त्यो गाउन सक्नुहुन्छ। अनि त्यसमा पनि त्यही हो, तपाईको म्युजिसियनको हो, लिरिसिस्टको हो, सिङ्गरको हुनुहुन्छ अनि कम्पोजरको हुनुहुन्छ। तपाईले आफ्नो जसरी तपाईले पहिला आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ त्यस्तै प्रकारले तपाईले त्यति बेला नै तपाईले उहाँहरूको जसले गीत गाउनु भएको छ म्युजिसियनको, लिरिसिस्टको, तपाईले त्योभन्दा अगाडि तपाईले बताउनु पर्छ। अनि तपाईले विशेष याद गर्नुपर्ने के छ भनेदेखि तपाईले जुन जति हाम्रो कन्टेस्टेन्टहरूले गाएको छ त्यो गीतहरूलाई रिपिट नगरिदिनुहोस्। सायद तपाईले हेरिराख्नु भएको होला, तपाईको साथीले गाइरहेको त्यो गीतहरूलाई तपाईले रिपिट गर्नु पाउँदैन। तपाईले जुन अगाडि गाएको गीतहरू पनि तपाईले रिपिट नगरिदिनुहोस् अनि तपाईले एकदमै नयाँ नयाँ गीतहरू गाउनुहोस्। जसरी भजन सङ्ग्रह 98:1 ले भन्दछ कि परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, नयाँ नयाँ भजन गाउँदै जानुहोस्। अनि तपाईले रिपिट नगरिदिनुहोस्, जति सक्दो साथीहरूले गाएको गीतहरूलाई तपाईले नगाइदिनुहोस्, नयाँ नयाँ तपाईले गीत गाउनुहोस्। अनि अब अर्को गीत, अब तपाईलाई पहिला भनिहाले एउटा गीत तपाईले आफ्नो इच्छामा गाउन सक्नुहुन्छ, जुनै पनि 2019, 20, 21 मा रिलिज भएको जुनै पनि गीत तपाईले गाउन सक्नुहुन्छ। अनि के छ भने अब अर्को गीत मैले तपाईहरुलाई सुरुदेखि नै भनिरहेको थिएँ, अनाउन्स गरिरहेको थिएँ, मण्डली भन्ने जुन गीत मण्डली भन्ने जुन न्युडी पिक्चर्समा एकदमै अभाइलेबल छ, जो हाम्रो प्रचलित गायक एड्रिन देवानज्यूले गाउनुभएको छ, जो मण्डली भन्ने गीत तपाईले त्यो गीतलाई गाउनु पर्नेछ। अब स्पेसल राउन्ड रहेको छ यो गीतको लागि। मैले तपाईलाई अघिबाटै भनिरहेको थिएँ कि तपाईले मण्डली गीत न्युडी पिक्चर्समा गएर मण्डली भन्ने गीत तपाईले सर्च गर्नुहोस् अनि त्यो सर्च गरेर तपाईले प्र्याक्टिस गर्दै गर्नुहोस् भनेर मैले भनिरहेको थिएँ। त तपाईले कतिको त्यसलाई इम्पोर्टेन्स दिनुभयो या भएन, तर अब भने समय आएको छ त्यो गीतलाई तपाईले एकदमै स्पेसल राउन्डमा गाउनको निम्ति। अनि यो जुन यो गीत चाहिँ हाम्रो एड्रिन देवानज्यूले गाउनुभएको छ भनेदेखि हाम्रो लिरिसिस्ट हुनुहुन्छ, जो लिरिसिस्टको परिचय दिन पर्दा उहाँ बिना हाम्रो भोइस अफ मेलोडी अधुरो नै हुन्छ। अनि जो हुनुहुन्छ हाम्रो आइजक रसाइलीज्यू, जो हाम्रो भोइस अफ मेलोडीका न्युडी पिक्चर्सको फाउन्डर अथवा प्रड्युसर हुनुहुन्छ। अनि उहाँ हाम्रो लिरिसिस्ट हुनुहुन्छ। अनि उहाँलाई हेल्प गर्नुहुने चाहिँ प्रवीण बराइलीज्यू हुनुहुन्छ। अनि कम्पोजर पनि प्रवीण बराइलीज्यू हुनुहुन्छ। अनि प्रड्युसर आइजक रसाइलीज्यू नै हुनुहुन्छ। एरेन्जर चाहिँ देवेन्द्र लामाज्यू हुनुहुन्छ। अनि तपाईँहरूले यो गीत तपाईँले न्युडी पिक्चर्सको युट्युब च्यानलमा गएर मण्डली भनेर सर्च गर्नुहोस्। अनि यो मण्डली चाहिँ तपाईँले कम्पलसरी जतिजना हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ, अब टप 20मा जानुहुन्छ जो कन्टेस्टेन्टहरू हुनुहुन्छ तपाईँहरूको लागि हो। अनि तपाईँहरूले यो गीत एकदमै राम्रोसँगले प्र्याक्टिस गरेर स्पेसल राउन्डमा तपाईँहरूले यो गाउनु पर्नेछ। अनि तपाईँहरूको लागि स्पेसल राउन्डमा तपाईँहरूको लागि यो जसले राम्रो गाउन सक्नुहुन्छ, जसले एकदमै राम्रो सुरिलो स्वर त छँदैछ, जसले एकदमै राम्रो प्रेजेन्टेसन हैन राम्रो गाउनुहुन्छ, तपाईँहरूको लागि एकदमै सुन्दर गिफ्ट उपहार रहेको छ। त्यो के हो भनेदेखि गिटार, एउटा गिटार विथ ट्रफी। अनि तपाईहरुले नगुमाउनुहोस् होला। अनि तपाईहरुले राम्रोसँगले प्र्याक्टिस गरेर गिटार अनि ट्रफीलाई जित्न सफल बन्नुहोस्। अनि यो रहेको छ मण्डली भन्ने गीत तपाईले गाउनु पर्नेछ।
विशेष हाम्रो जतिजना कन्टेस्टेन्टहरू हुनुहुन्छ, जो अब तपाईहरुले साउन्डमा माइक्रोफोनमा गाउनु पर्नेछ। अनि माइक्रोफोनमा गाउँदाखेरि तपाईहरुको आवाज कति हाई लो भइरहेको छ, कति मिलेको छैन भन्ने जजेसकोबाट मलाई आइरहेको थियो। अनि तपाईहरुले विशेष गरी कृपया जतिजना हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ, अब जानुहुन्छ, तपाईहरुले गीत गाउनुभन्दा अगाडि तपाईले यदि जान्नु भएन भनेदेखि पनि तपाईहरुको जति पनि जान्नुहुने अलिकति ज्ञान भएको, साउन्ड सिस्टममा ज्ञान भएको दाजु या दिदीहरूको हेल्प माग्न सक्नुहुन्छ। अनि तपाईले साउन्ड सिस्टमलाई एकदमै राम्रो प्रकारले मिलाएर ब्यालेन्समा राखेर तपाईले गाउनु पर्नेछ। अनि यसपालिको तपाईहरुको अलिकति के भयो भन्दाखेरि कति तपाईको आवाज लाउड आइरहेको थियो, कतिको सुनेकै थिएन, त्यस्तो प्रकारले भइरहेको थियो। त्यसै कारण तपाईले अब आउनेवाला दिनमा तपाईले साउन्ड सिस्टममा साथै तपाईको स्वरमा तपाईले ध्यान दिनुपर्ने हुनेछ अनि एकदमै ब्यालेन्समा मिलाएर तपाईले गाउनु पर्नेछ। अनि जतिजनाले गाउनुभएको भिडियोहरू हामी अपलोड गर्छौँ न्यू डे पिक्चर्स को पेजबाट अथवा हामी न्यू डे पिक्चर्सको युट्युब च्यानलबाट, तपाईहरुले त्यहाँबाट सेयर तपाईले गर्न सक्नुहुन्छ। अनि कतिजनाले हामीले देखिरहेको छौँ सेयर गर्नुभएको छैन, तपाईले आफ्नो भिडियो तपाईले सेयर गर्न सक्नुहुन्छ। अनि मण्डली तपाईले सुन्नु, ओके ठिकै छ। मण्डली भन्ने गीत तपाईले सर्च गरेर तपाईले खोज्न सक्नुहुन्छ। यहाँनिर म बजाउनेवाला थिएँ तर अलिकति अहिले आउँछ होला मण्डली भन्ने, तपाईले गीत सुन्न सक्नुहुन्छ। अनि तपाईहरुको भिडियो वाट्सएप अथवा इमेल आइडीमा तपाईले पठाउनु पर्नेछ। त्यही हो, ल्यान्डस्केप मोडमा तपाईले पठाउनु पर्नेछ अनि वाट्सएप अथवा इमेल आइडीमा। अनि विशेष गरी हाम्रो सम्पूर्ण दर्शकहरूलाई म के धन्यवाद दिन चाहन्छु। तपाईले new day pictures, voice of melody, Isaac music प्रोडक्सनलाई धेरै माया गरिराख्नु भएको छ। पेजलाई, युट्युब च्यानललाई like, comment, share and subscribe गरिराख्नु भएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। अनि आउनेवाला दिनहरूमा पनि अझै तपाईले like, comment, share and subscribe गर्नुभएको छैन भनेदेखि यी च्यानलहरूलाई तपाईले सब्सक्राइब अथवा लाइक, कमेन्ट, सेयर तपाईले गरिदिनुहोस्। एकछिन अलिकति गीतलाई म ओके हुन्छ। अब मैले प्राय जस्तो तपाईहरुलाई रुल्स एन्ड रेगुलेसन्स बताइसकेकी छु, त्यो पनि एकताल चेक गर्छु। हुन्छ, मैले प्राय जस्तो तपाईहरुको रुल्स एन्ड रेगुलेसन्सलाई बताइसकेको छु। जस आज अब प्री क्वार्टर फाइनलमा पुग्नुहुन्छ तपाईहरुको लागि बताइसकेकी छु। अब अलिकति तपाईहरुको कमेन्ट्सलाई पढौँ। बिनु एना तामाङलाई जय मसीह नाना भन्नुहुँदैछ, जय मसीह। महेश दियालीलाई पनि जय मसीह नाना भन्नुहुँदैछ, जय मसीह। अनि जतिजनाले मलाई हेरिराख्नु भएको छ म सबैजनाको मेसेजलाई पढ्न सक्दिनँ। अनि जसले मलाई हेरिराख्नु भइरहेको छ, जसले मलाई जय मसीह भनेर मेसेजेसहरू गरिराख्नु भएको छ, सबैजनामा जय मसीह भन्न चाहन्छु। अब भने तपाईहरुको सबै मैले रुल्सहरूलाई पढिसकेकी छु। अनि आज जतिजना हाम्रो कन्टेस्टेन्टहरू आउट हुन्छ, तपाईहरुको लागि एउटा म शब्द एउटा लाइनलाई राख्न गइरहेको छु। असफलता सडकको घुम्ती मात्र हो, यात्राको अन्त होइन। अनि तपाईहरु आज जतिजना आउट हुनुहुन्छ तपाईहरु निराश नहुनुहोस्। असफलता भन्ने सफलता भन्ने मान्छेको जीवनमा आउने जाने क्रम नै हो। अनि यो त एउटा सडकको घुम्ती मात्र हो, यात्राको अन्त चाहिँ होइन। तपाईँले आफ्नो सिङ्गिङ करियरलाई, सिङ्गिङलाई तपाईँले कहिले नछोड्नुहोस्, परमेश्वरको लागि गाउँदै जानुहोस् अनि तपाईँहरूको गीतहरूबाट परमेश्वरलाई महिमा भएको होस्। थुप्देन लेप्चाले भन्नुहुँदैछ जय मसीह दी, जय मसीह तपाईँहरूलाई। हुन्छ, अब भने ढिलो नगरी हामी जानेछौँ। अब रिजल्टलाई म पढ्न गइरहेकी छु। ओके, प्री क्वार्टर फाइनल राउन्डको रिजल्टलाई म पढ्न गइरहेकी छु। सायद तपाईँहरू सबैजना तयारी हुनुहुन्छ होला, आइराख्नु भएको छ सबैजना। जय मसीह, जय मसीह, सबैजनामा जय मसीह भन्न चाहन्छु। विशेष रिजल्ट भन्नुभन्दा अघि अलिकति तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिले जुन जो कोभिड-19 कोरोना भाइरस धेरै संसारैभरि धेरै फैलिरहेको छ, विशेष त इन्डियामा धेरै यसको प्रकोप परिरहेको छ। प्रार्थना गर्नुहोस् अनि विशेष गरी घरमै बस्नुहोस्, केही जरुरत कामहरू परे मात्र तपाईँहरू बाहिर निस्किनुहोस् अनि एकदमै सेफ्टी अपनाउनुहोस्, मास्कहरू लगाउनुहोस्, सेनिटाइजरहरू युज गर्नुहोस् अनि तपाईँहरू घरमै बस्नुहोस्। स्टे होम स्टे सेफ भन्न चाहन्छु सबैजनालाई। अनि विशेष गरी हाम्रो देशको लागि, सारा संसारको निम्ति हामी प्रार्थना गर्न नबिर्स्यौँ। जहिले पनि हाम्रो पर्सनल प्रेयर होस्, हाम्रो प्रेयरहरूमा सारा देशको निम्ति प्रार्थना गर्न नबिर्स्यौँ। हुन्छ, अब भने तपाईँहरूको बिचमा म प्री क्वार्टर फाइनल राउन्डको भोइस अफ मेलोडीको अनलाइन सिङ्गिङ कम्पिटिसन 2021 को रिजल्टलाई म बताउन गइरहेकी छु। सो अब हाम्रो भोइस अफ मेलोडी टप 20मा पस्न सफल हुनुभएको छ। उहाँको अलिकति म परिचय दिन पर्दा उहाँ डान्सर पनि हुनुहुन्छ। हालैमा रिलिज भएको यथार्थ द रियालिटीमा उहाँले आफ्नो एक्टिङ पनि दिइसक्नु भएको छ। त्यति मात्र होइन, जेवा जाइरेको पहिला डान्स ग्रुपमा उहाँ एकदमै डान्सहरू गरिसक्नु भएको छ। उहाँको म्युजिक भिडियोहरू पनि रहेको छ। जो हुनुहुन्छ कालिम्पोङबाट अनि कन्टेस्टेन्ट नम्बर 3 सोनी खवास। सोनी खवासलाई म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि अब म नेक्स्ट कन्टेस्टेन्टको नामलाई म बताउन गइरहेको छु, जो चाहिँ अहिले वर्ल्डमा भनौँ न फेमस रोबोटको नामले पनि चिनिन्छ। सायद जसले मलाई हेरिराख्नु भएको छ, जो हाम्रो कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँले चिनिसक्नु पनि भइसक्यो होला। अब एकदमै रोबोटको नामले चिनिसकेको छन्। अनि तर उहाँ चाहिँ जो आज कन्टेस्टेन्ट, उहाँ चाहिँ रोबोट होइन, जो नेपालबाट हुनुहुन्छ, contestant number 4 Sophia Sahu. Sophia साहुलाई पनि बधाई। अब अर्को म जाउँ दार्जिलिङकी रानी पहाडकी खानी भन्छ नि, कलाकारकी खानी भन्छ नि, अनि त्यस्तै कलाकारकी खानी मात्रै नभएर उहाँ दार्जिलिङको रानी नै हुनुहुन्छ, पहाडकी रानी, दार्जिलिङको कलाकारकी खानी। अनि उहाँ हेर्दामा पनि एकदमै रानी जस्तै देखिनुहुन्छ, जो हुनुहुन्छ contestant number 5 Elina Silal. Elina सिलाललाई पनि बधाई भन्न चाहन्छु। अब हामी जाउँ, मैले उहाँको त्यस्तो नामलाई मैले त्यति गरेको छुइनँ, तर उहाँको डेट अफ बर्थलाई म यहाँनिर सृजनाको भन्नुहुँदैछ, दुइटै गीत एउटै भिडियोमा पठाउनु हो कि होइन? तपाईँहरूले पहिला आफ्नो गीत जुन तपाईँहरूले गाउनु पर्ने जुन गीत छ, तपाईँको सेलेक्ट तपाईँहरूले जुन सेलेक्ट गरेर गाउनुभएको गीत तपाईँले पहिला पठाउनुहोस्, त्यहाँदेखि सेकेन्डमा मण्डली गीत गाएर तपाईँले पठाउनुहोस्। दुईवटा एक एकवटा गाउँदै पनि हुन्छ, तपाईँहरूले एकैचोटि एउटै भिडियोमा गरेर पठाउँछु भन्दा पनि नो प्रब्लम, तर तपाईँले भिन्दै भिन्दै गाएर तपाईँले पठाउनु पर्नेछ। ओके, अब म कहाँ पुगेँ? ओके, जो अब म नेक्स्ट कन्टेस्टेन्टको नामलाई म भन्न गइरहेको छु, जसको डेट अफ बर्थ रहेको छ, उहाँ जसले मलाई जो कन्टेस्टेन्टले हेरिराख्नु भएको छ सायद उहाँलाई थाहा भइसकेको छ, 31 मार्चमा उहाँको डेट अफ बर्थ रहेको छ, जो एकदमै ब्युटिफुल प्लेस इलाम नेपालबाट हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 8 अर्जु लिम्बू। अर्जु लिम्बूलाई पनि बधाई भन्न चाहन्छु। अनि अब अर्को नेक्स्ट कन्टेस्टेन्टको बारेमा अलिकति भन्नुपर्दा हाम्रो बाइबल धर्मशास्त्रमा उहाँलाई एउटा सिमोन नामले पनि चिनिने गरिन्छ, जसले चाहिँ परमेश्वरलाई तिनचोटि इन्कार गर्नेछौ पनि भनेको छ। जो हुनुहुन्छ थाहा भइसक्यो होला तपाईँहरूलाई, जो हुनुहुन्छ सिमोन पत्रुस, सिमोन चाहिँ होइन तर पिटर लेप्चा।
जो नेपालबाट हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 9, उहाँलाई पनि बधाई दिन चाहन्छु। अब अर्को म तपाईहरुलाई नेक्स्ट कन्टेस्टेन्टको नामलाई म भन्न गइरहेको छु। सर्वप्रथम उहाँलाई सेवारो भन्न चाहन्छु। सेवारो भन्ने बित्तिकै बुझ्नुभयो, जो लिम्बू हुनुहुन्छ, सुब्बा हुनुहुन्छ, उहाँ भोइस अफ सालम सिजन 3 अनि सिजन 4 अनलाइन सिङ्गिङ कम्पिटिसनमा अलरेडी उहाँले भाग लिइसक्नु भएको छ। उहाँ भोइस अफ सालममा सिङ्गिङ कम्पिटिसनमा भाग लिइसक्नु भएको छ। जो सिक्किमबाट हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 10 आइताहाङ लिम्बू, तपाईँलाई पनि बधाई भन्न चाहन्छु। अनि फेरि पनि म अर्को नामलाई बताउन गइरहेको छु, जो भोइस अफ सालम सिजन 4 को टप 6 कन्टेस्टेन्ट पनि रहेको छ, जो हुनुहुन्छ सिक्किमबाट नै कन्टेस्टेन्ट नम्बर 11 नकुल सेन्चुरी, यहाँलाई पनि बधाई भन्न चाहन्छु। अनि अब अर्को नेक्स्ट कन्टेस्टेन्टलाई म सम्बोधन गर्न पर्दा बाइबलमै हेर्छौँ भनेदेखि बाइबलमा उसको आमा अनि बाबा लिया र याकुबका छोरा, याकुबका धर्मपुत्र, बुझिसक्नुभयो, रुबेन रानापाल, जो नेपालबाट हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 12, तपाईँलाई पनि बधाई भन्न चाहन्छु। अब फेरि पनि म सेवारो भन्न चाहन्छु, जो सुब्बा हुनुहुन्छ, लिम्बू हुनुहुन्छ, जो पहाडकी रानी कलाकारकी खानी दार्जिलिङबाट हुनुहुन्छ, जो हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 14 सिजल खपुङ सुब्बा, तपाईँलाई पनि स्वागत भन्न चाहन्छु। अब भने जुन नेक्स्ट कन्टेस्टेन्टको म अलिकति परिचय गर्नुपर्दा उहाँले चाहिँ एनिमल गट ट्यालेन्टलाई धेरै फलो गर्नुहुँदो रहेछ। उहाँको अलिकति मैले प्रोफाइलमा चेक गर्दाखेरि एनिमल गट ट्यालेन्टलाई धेरै फलो गर्नुहुँदो रहेछ, जो हुनुहुन्छ सिक्किमबाट कन्टेस्टेन्ट नम्बर 15 रिता गुरुङ। रिता गुरुङलाई पनि बधाई भन्न चाहन्छु। अब नेक्स्ट कन्टेस्टेन्टको बारेमा भन्नुपर्दा उहाँको इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो भनेदेखि, उहाँको नामको इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो भनेदेखि बेस्ट विशेष अथवा बुझिसक्नुभयो, जो कालिम्पोङबाट हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 16 शुभेच्छा लेप्चा। शुभेच्छा लेप्चालाई पनि बधाई भन्न चाहन्छु। नेक्स्ट कन्टेस्टेन्ट उहाँको गीत, उहाँको नाम हाम्रो बाइबल धर्मशास्त्रमा उहाँको नामको मिनिङले के भन्दछ भनेदेखि यावे is my God, जो हुनुहुन्छ दार्जिलिङबाट कन्टेस्टेन्ट नम्बर 18 एलिया तामाङ। एलिया तामाङलाई बधाई भन्न चाहन्छु। अब नेक्स्ट कन्टेस्टेन्टलाई म सम्बोधन गर्न गइरहेको छु, जो नाम चाहिँ एकदमै फेमस छ, हाम्रो इन्डियन बलिउडमा पनि धेरै फेमस छ, जो मुभीहरू गीतहरूमा पनि हामी धेरै गीत गाएको हामी सुन्छौँ, जो नाम चाहिँ जो उसको नामको, उहाँको नामको मिनिङ नै प्रिय अरे, एकदमै बिलभड अरे क्या, धेरैले रुचाएको नाम यो, धेरैको छ नाम यो चाहिँ, तपाईँले बुझिसक्नुभयो होला, जो नेपालबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 20 साजन खादी, तपाईँलाई पनि बधाई भन्न चाहन्छु। अब नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ। नेक्स्ट कन्टेस्टेन्टको मैले उहाँको गुगलमा सर्च गरेँ, तर गुगलले मलाई देखाएन, उहाँको नामको मिनिङ नै मलाई सो गरेन, त्यसैले उहाँ हुनुहुन्छ दार्जिलिङबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 21 नेहा राई। नेहा राईलाई पनि बधाई भन्न चाहन्छु। अब नेक्स्ट कन्टेस्टेन्ट जसलाई धेरै पानी मनपर्छ, अनि उहाँ पानी त्यो जसमा चाहिँ उहाँको मिनिङले पनि के भन्छ, कमलको फुललाई सम्बोधन गर्दछ, जो चाहिँ पानीमा धेरै रुचाउनु हुँदो रहेछ, बुझिसक्नुभयो, जो नेपालबाटै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 22 निरज विश्वकर्मा। निर मिन्स निर भनेको चाहिँ पानी अरे, अज निरज भनेको चाहिँ एउटा जन्मिनु, त्यही पानीमै जन्मिनु। निरज विश्वकर्मालाई पनि बधाई भन्न चाहन्छु। अब नेक्स्ट कन्टेस्टेन्टलाई म यसरी सम्बोधन गर्न चाहन्छु, keep calm and buy me a diamond. So Diamond Limbu जो सिक्किमबाट हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 29, तपाईँलाई पनि बधाई भन्न चाहन्छु। अब म नेक्स्ट कन्टेस्टेन्टको नामलाई म सम्बोधन गर्न गइरहेको छु। उहाँको मैले प्रोफाइल स्ट्याटसमा हेर्दाखेरि उहाँको प्रोफाइल स्ट्याटस के रहेछ भनेदेखि, के लेखेको रहेछ भनेदेखि life is not about finding yourself, it's about creating yourself. अनि उहाँ पनि सायद क्रिएटिङ your self, अनि जो हुनुहुन्छ सिक्किमबाट कन्टेस्टेन्ट नम्बर 24 सुमित्रा शङ्कर। सुमित्रा शङ्करलाई म बधाई भन्न चाहन्छु। अब नेक्स्ट कन्टेस्टेन्ट, उहाँको हिब्रू वर्डमा चाहिँ उहाँको नामलाई चाहिँ के भन्दो रहेछ, हन्ना भन्दो रहेछ। अनि हन्ना मिन्स ग्रेस अनि एकदमै फेभर अनि ब्युटिफुल, अनि उहाँ साँच्चै नै ब्युटिफुल पनि हुनुहुन्छ, जो सिक्किमबाट हुनुहुन्छ। कन्टेस्टेन्ट नम्बर 25 एन्ना तामाङ। तपाईँलाई एन्ना तामाङलाई पनि म बधाई भन्न चाहन्छु। अब नेक्स्ट कन्टेस्टेन्ट, अब यो पनि मैले बाइबलबाटै हेरेको छु, जो बाइबलमा चाहिँ एकदमै उहाँको वर्सिपले चाहिँ जेलहरू तोडेको छ, जेलको ढोकाहरू सबै भुइँचालो ल्याइदिएको छ उहाँको वर्सिप गराएको कारणले, उहाँहरूको वर्सिप गराएको कारणले गर्दाखेरि। तपाईँले बुझिसक्नुभयो होला, जो हुनुहुन्छ हाम्रो छिमेकी राष्ट्रबाट कन्टेस्टेन्ट नम्बर 27 जो भुटानबाट हुनुहुन्छ सिलास तामाङ। अनि सिलास तामाङलाई बधाई भन्न चाहन्छु। सिलास तामाङको गीतले पनि भुइँचालो ल्याएको होस् यस जगतमा, अनि तपाईँको गीतबाट परमेश्वरले महिमा लिएको होस्। अब नेक्स्ट कन्टेस्टेन्ट, अब मेरो हातमा लास्ट कन्टेस्टेन्ट रहेको छ। अनि उहाँको परिचय दिनुपर्दा उहाँ एकदमै के भनौँ, म यसरी सम्बोधन गर्न चाहन्छु, I am an angel, I was sent here from God to heal. बुझिसक्नुभयो होला, जो दिल्लीबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 30 एन्जल गौतम। एन्जल गौतमलाई पनि म बधाई भन्न चाहन्छु। जसरी तपाईँको नाम एन्जल छ, एन्जलले जस्तो काम गर्छ, तपाईँको जीवनबाट पनि परमेश्वरले त्यस्तै महिमा गरिएको होस्। हवस् त दर्शकवृन्द अनि कन्टेस्टेन्ट, मेरो सम्पूर्ण आजको दिनमा प्रतियोगीहरू जसहरू मसँग आउनुभयो, मलाई हेर्नुभयो, जुन यो न्यू डे पिक्चर्सबाट आयोजित भोइस अफ मेलोडीलाई तपाईँले हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँले धेरै मेसेजेस गरिराख्नु भएको छ। अनि जतिजना हाम्रो कन्टेस्टेन्टहरू आज सेलेक्ट भएर प्री क्वार्टर फाइनलमा पुग्न एकदम सक्षम बन्नुभएको छ, सबैजनामा म बधाई भन्न चाहन्छु। म अनि हाम्रो सम्पूर्ण भोइस अफ मेलोडीको टिमबाट तपाईँहरूलाई म बधाई भन्न चाहन्छु। अब नेक्स्ट राउन्डको लागि तपाईँले एकदमै, अब तपाईँ टप 20मा पुग्नु भएको छ, अब एकदमै राम्रोसँगले मेहनत गर्नुहोस्। अब कसरी आफूले आफूलाई प्रेजेन्टेसन अब दिनुपर्ने त्यो कुराहरू तपाईँले निहाल्नुहोस्, हेर्नुहोस् अनि परमेश्वरको लागि अघि बढ्दै जानुहोस्। अब अन्तमा फेरि पनि म तपाईँहरूको रुल्स एन्ड रेगुलेसन्सलाई फेरि पनि म पढ्न चाहन्छु। त्यही हो, तपाईँहरूले यसपालि दुईवटा गीत गाउनुपर्नेछ। तपाईँहरूले फर्स्ट भइहाल्यो, फर्स्टमा तपाईँहरूले आफ्नो इच्छा लागेको जुनै पनि गीत गाउनुहुन्छ, तर 2019, 20, 21मा रिलिज भएको गीतहरू विथ तपाईँहरूले जो को कम्पोजर हुनुहुन्छ, को लिरिसिस्ट हुनुहुन्छ, को सिङ्गर हुनुहुन्छ, को म्युजिसियन हुनुहुन्छ, तपाईँहरूले आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि तपाईँहरूले उहाँहरूको नाम पनि बताइदिनुहोस्। अनि त्यसको साथमा अर्को गीत पनि स्पेसल राउन्ड तपाईँहरूको लागि रहेको छ। स्पेसल राउन्डमा जो मण्डली भन्ने गीत तपाईँले न्यू डे पिक्चर्सको युट्युब च्यानलमा गएर तपाईँले सर्च गर्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ। न्यू डे पिक्चरमा तपाईँले पाउनुहुन्छ मण्डली, जो एड्रिन देवानज्यूले गाउनुभएको छ। हाम्रो लिरिसिस्ट हुनुहुन्छ हाम्रो यस न्यू डे पिक्चरका फाउन्डर अथवा हाम्रो प्रड्युसर आइजक रसाइलीज्यू, उहाँले लेख्नुभएको यो गीत हो। अनि तपाईँहरूले यो गीत गाउनु पर्नेछ। अनि यो राउन्डमा जसको राम्रो गीत हुन्छ, त जसले राम्रो आफ्नो गीत बेस्ट दिन सक्नुहुन्छ, तपाईँहरूको लागि ब्युटिफुल गिफ्ट राखिएको छ, जो हो एउटा गिटार अनि विथ ट्रफी तपाईँको लागि रहेको छ। अनि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् अनि तपाईँहरूले गिटार अनि ट्रफी तपाईँले जित्न हासिल गर्नुहोस्। त्यो रहेको छ। अनि त्यो गीत तपाईँले गीत गाएकोहरू रिपिट नगरिदिनुहोस्। जस्तै तपाईँको अरू कन्टेस्टेन्टहरूले पनि जो गीतहरू गायो अगाडिको दिनहरूमा तपाईँले सायद हेरिराख्नु भएको होला, सबैजनाले गीत गाएको, उहाँहरूले गाएको त्यो गीतहरूलाई तपाईँले रिपिट नगरिदिनुहोस्। अनि जो तपाईँले अघि गाउनुभएको राउन्डमा गाउनुभयो होला सायद, त्यो गीतहरू पनि तपाईँले रिपिट नगरिदिनुहोस्।
त्यही हो। अनि साउन्ड सिस्टममा गाउँदाखेरि विशेष गरी तपाईँले ध्यान राख्नुपर्ने कुरा एकदमै राम्रो ब्यालेन्समा मिलाएर ब्यालेन्समा तपाईँले गाउनु पर्नेछ, जसमा कि तपाईँको स्वर माथि फेरि साउन्ड बेसी त्यस्तो भइरहेको छ। अनि तपाईँहरूले एकदमै जो जान्ने तपाईँको दाजु दिदी या जो हुनुहुन्छ तपाईँको मण्डलीमा, तपाईँको फ्यामिलीमा, तपाईँहरूले उहाँहरूको सहयोग लिन सक्नुहुन्छ। अनि तपाईँहरूले राम्रोसँगले मिलाएर साउन्ड सिस्टममा तपाईँले गाउनुहोस्। अनि त्यही हो, तपाईँहरूको गीतलाई वाट्सएप अथवा इमेल आइडीमा तपाईँले पठाउनुहोस् ल्यान्डस्केप मोडमा, त्यो अघिबाटै मैले भनिरहेको छु। तपाईँहरूले जतिजनाले गीत गाउनुहुन्छ, तपाईँको गीतहरू जब युट्युबबाट सेयर हुन्छ, फेसबुकमा तपाईँले आफ्नो गीतहरूलाई सेयर गर्नुहोस्, आफ्नो साथीहरूमा, तपाईँको फ्रेन्ड सर्कलमा भएको जतिजना हुनुहुन्छ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। अन्त तपाईँहरूले न्यू डे पिक्चर्सको YouTube channel, Isaac music production, जो हाम्रो पास्टर आइजक छेत्री जो हाम्रो वान अफ the जजेस हुनुहुन्छ, जो भोइस अफ मेलोडीका, उहाँको च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्। अनि हजुर, तपाईँले जसले गर्नुभयो धन्यवाद, जसले गर्नुभएको छैन तपाईँहरूले गरिदिनुहोस्। तपाईँले पठाउनु पर्ने डेट रहेको छ 10 मेदेखि लिएर 15 मेसम्म, 10 तारिक मेदेखि लिएर 15 तारिक मेसम्म तपाईँहरूले आफ्नो गीतलाई पठाइदिनुहोस्। तर अब आज 5 तारिक हो, 6, 7, 8, 9, 6, 7, 8, 9, 10 डल्लै छ तपाईँको एकदमै अब दुई दुईवटा गीत छ। अनि त्यसैले हामीले यो लामो डेट राखिएको छ। तर तपाईँहरूले त्यो 15मै नपर्खिदिनुहोस्, तपाईँले 10 तारिकदेखि नै तपाईँले आफ्नो गीतहरू पठाउन सक्नुहुन्छ। यति नै रहेको छ आजको तपाईँको सबै भोइस अफ मेलोडी अनलाइन सिङ्गिङ कम्पिटिसनको जतिजना टप 20को नामहरू अनि रुल्स एन्ड रेगुलेसन्सहरूलाई। हुन्छ, धन्यवाद छ तपाईँहरूसँग फेरि पनि तपाईँहरूसँग यसरी बात गर्न पाएँ अनि यसरी रिजल्ट लिएर तपाईँहरूसँग फेरि इन्टरेक्सन गर्ने टाइम पाएँ। धेरै धेरै धन्यवाद छ। जतिजनाले मलाई हेर्नुभयो, धेरैले मेसेजेसहरू गर्नुभयो, तर मैले तपाईँको मेसेजहरूलाई रिप्लाई दिनु सकेको छुइनँ। अनि धन्यवाद छ। तर पनि तपाईँहरूले सबैजनाको मेसेजलाई समेटिएर म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यही हो, अब विशेष गरी तपाईँहरू सेफ्टी बस्नुहोस्। अहिले जुन कोरोना भाइरसले गर्दा मानिसहरू धेरै त्रासित छन्, तपाईँले प्रार्थना गरिदिनुहोस् हाम्रो देश विदेश, हाम्रो देशको निम्ति, सारा संसारको निम्ति। त्यही हो, आफ्नो पर्सनल प्रेयरहरूमा तपाईँले सम्झिदिनुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने म यस भोइस अफ मेलोडीको पेजबाट बिदा, तपाईँहरूबाट बिदा माग्न चाहन्छु। म आजको प्रस्तोता विपना थापा अनि मेरो सम्पूर्ण टिम जो जजेसहरू हुनुहुन्छ, पास्टर आइजक छेत्री जो सिक्किमबाट, एन्जेला मोक्तान सिक्किमबाट, अनि सुषमा विश्वकर्माज्यू जो नेपालबाट, दिनेश।